यहाँहरू सबैमा मेरो राधे राधे अर्पण गर्दछु। आज तपाईहरुलाई पाथिभरा भगवती माताको रहस्य अनि पाथिभरा भगवती माताको दर्शनको लागि कसरी जान सकिन्छ, भगवती मातालाई के चढाउने, के चढाउँदा के माग्दा के दिनुपर्दछ भगवती मातालाई, यी सारा कुराहरूको वर्णन पाथिभरा भगवती माताको महिमा लिएर म आइपुगिसकेको छु। सर्वप्रथम त पाथिभरा नाम रहनुका कारणहरू धेरै छन् र मुख्य भन्नुपर्दा पार्थिव भरा। पार्थिव भरा पृथ्वीबाट उत्पत्ति भएको एक समयमा जति पनि शक्तिहरूद्वारा सबैलाई भरण गर्नुभएको थियो, सबैलाई पोषण गर्नुभएको थियो। हुन त जति पनि चिजहरू हामीले खाइरहेका हुन्छौँ त्यो पृथ्वीबाटै हो र पार्थिव शब्द भनेको पृथ्वी शब्द हो। अनि पाथिभरा, अनि त्यो अपभ्रंश हुँदै हुँदै पूर्ण रूपमा पाथिभरा नाम रहन गयो र भगवती देवी अग्लो स्थानमा बस्नु भएको छ। चुली जस्तै अग्लो स्थानमा भगवती देवी माता उच्च स्थानमा बस्नु भएको छ र भगवती देवीले आफूले आफ्ना भक्तहरूलाई पनि पूर्ण रूपमा दिनुहुन्छ, थोरै दिनुहुन्न अरे। भगवती देवीले पूर्ण रूपमा चुल्याएर नै दिनुहुन्छ, त्यसैले पनि उहाँ पाथिभरा हो। र भक्तहरूले दिँदा पनि पूर्ण रूपमा, अरू देवी देवताहरूलाई हामीले भलै कन्जुस्याइ गरेर दिन्छौँ, यो लाने त्यो भन्छौँ, तर पाथिभरा जाने हुँदाखेरि सबैले सामग्रीहरू चढाउन जाँदा त्यहाँ भगवतीको लागि समर्पण गर्ने हुँदाखेरि पूर्ण रूपमा धेरै त्यस्तो श्रद्धा गरेर पनि लिएर जानुहुन्छ। जति दिउँ उति नै देवीले हामीलाई दिनुहुन्छ, त्यसैले पनि उहाँको नाम पाथिभरा हो। अब आउनुहोस्, अन्य मठ मन्दिरहरूभन्दा पाथिभरा देवीको विशेषता बेग्लै छ। यस मन्दिरमा दर्शन गर्न जाँदाखेरि यो मन्दिरभित्र पूजा गर्न खोज्दा कुनै पनि जात, कुनै पनि धर्म, कुनै लिङ्ग, व्यवसाय, कुनै सम्प्रदाय, कसैलाई पनि यहाँ रोकटोक छैन। सबैले यहाँ भगवती माताको दर्शन गर्न जान सक्नुहुन्छ। यो वर्णको, त्यो वर्णको, यो धर्मको, ऊ धर्मको भनेर मानिएको छैन। जसले पनि भगवती माताको दर्शन गर्न सक्दछ। मात्र यति हो, तपाईँहरू कुनै दिन भगवती, मात्र यति हो, त्यहाँ को व्यक्तिहरू कस्ता व्यक्तिहरू नजाने त भन्दा जो आमा दिदीबहिनीहरू रजस्वला भएको समय हुन्छ त्यो अवस्थामा जान सक्नुहुन्न। अनि जसलाई जुठो परेको छ, जसलाई सुतक परेको छ भने उहाँहरू पनि भगवती माताको दर्शन गर्न पुग्न सक्नुहुन्न। कति त यस्ता पनि भएका छन्, सुतक पर्यो, जाँदै हुनुहुन्थ्यो, उहाँ पुग्नै सक्नु भएन, भरे थाहा भयो, फोन आयो अलि तल आए पछाडि फलाना तँलाई सुतक परेको थियो, जुठो परेको थियो। त्यसैले तपाईँलाई थाहा नभए पनि भगवती मातालाई थाहा हुन्छ, जुठो सुतक परेको, रजस्वला भएको अवस्थामा, बरखी बारेको अवस्थामा, गर्भ अवस्थामा पनि त्यहाँ पुग्न सक्नुहुन्न। र अन्य व्यक्तिहरू सबै पुग्न सक्दछन्। साझाकी देवी हुनुहुन्छ भगवती माता, सबैकी देवी हुनुहुन्छ। अब अर्को कुरो, को व्यक्ति चाहिँ त्यहाँ पुग्न सक्दैन त, हैन, हिँड्दा हिँड्दै जाँदा जाँदै को चाहिँ पुग्न सक्दैन भनेर भन्दा सामान्यतया जसको मनमा लोभ र पाप मात्रै जसले चिताएको छ, लोभ र पाप चिताउने व्यक्तिहरू भगवती माताको दरबारमा पुग्न सक्दैनन्। धेरै कहानीहरू छन् यस विषयमा, प्रत्यक्ष तपाईँहरूले अनुभव गर्नुभएको पनि होला। नास्तिक मानव छ, जो अधर्मी नास्तिक छ भने त्यो व्यक्ति पनि पाथिभरा भगवती माताको दर्शन गर्न पुग्न सक्दैनन्। यदि त्यहाँ पुगिहाल्यो भने पनि उसको भित्रबाट हित हुँदैन, कल्याण हुँदैन, पुग्ला नि पुग्न त, तर फर्केर आउने सबैको त्यहाँ पुगेर सबैको राम्रो पनि भएको छैन। यस्तै आमा हुनुहुन्छ, कसैले ढाँट्न छल्न सक्दैन। त्यसैले हजुरहरूले मार्गमा, म पनि एकचोटि स्वयं भगवती माताको दर्शन गर्न पुगिसकेको छु, हजुरहरू पनि कति पुग्नु भएको होला, जाँदै हुनुहुन्छ। त्यहाँ कसैले ढाँट्न मिल्दैन, कति टाढा छ मन्दिर, आइहाल्यो आइहाल्यो त्यहाँ भन्ने नै चलन छ, आइहाल्यो त हजुर, अब 10 मिनट, भले 1 घन्टाको बाटो छ तर 10 मिनटमा पुगिन्छ भन्छन्। यस्तो नास्तिक मान्छे पनि उहाँ गए पछाडि त्यति आस्था श्रद्धा बोकेर फर्किएर आउँदछन्। र यदि कोही गलत व्यक्ति त्यहाँ पुगिहाल्यो भने आँधी आउँछ, तुफान आउँछ, चट्याङ चुटुङ पर्छ, वज्रपात हुन्छ, त्यहाँ त त्यस्तो पो हुन्छ। त्यसो भएको हुनाले भगवती माता यथार्थमा सबैलाई दिने भएर यसरी त्यहाँ बस्नु भएको छ। र यस मन्दिरमा जसको सन्तान भइरहेका छैनन्, डाक्टरी रिपोर्टहरू सबै ठिक छ, तर सन्तानका विलम्ब भइरहेका छन् भने सन्तान माग्नको लागि पनि त्यहाँ धेरै भक्तहरू, त्यहाँ दर्शनार्थीहरूको भिड हुन्छ। परिवारमा सुख शान्ति समृद्धि माग्नको लागि पनि त्यहाँनिर जाने गर्नुहुन्छ। कसैको मानसिक अवस्था बिग्रिरहेको छ, कसैको शारीरिक अवस्था बिग्रिरहेको छ, कसैको नानीहरू त जन्मे बच्चाहरूको बोली आउन सकिरहेको छैन, पूर्ण रूपमा बोली आएको छैन भने भगवती मातालाई भाकल पनि गरेर पछि नानीहरू पनि लिएर जाने गर्नुभएको छ। र घर परिवारमा आइपर्ने दुःख कष्ट अनेक प्रकारका व्यवधानहरूबाट शान्ति प्राप्त गर्नको लागि पनि भगवती माताको दर्शनको लागि यहाँहरू समय समयमा जाँदै गर्नुभएको छ। हुन त हिन्दू धर्म हिंसायाम दूरते भन्छ, तर भगवती माता काहीँ काहीँ बलि लिनुहुन्छ भन्ने प्रसङ्ग छ र बलि दिने ठाउँ छुट्टै छ।
जहाँ भगवती माताको बलि दिइन्छ त्यहाँ कुनै मन्दिरहरू छैन, त्यहाँ कुनै मूर्तिहरू बनाइएको छैन र छुट्टै छ बलि दिने ठाउँ। र अर्को कुरो, बलि चढाउँदाखेरि होसियार रहनुपर्छ। जुन बलि दिने बाख्रा पाठाहरू, पाठा बोका पाठाहरू जब हिँडेर हिँड्न छोडे भने सम्झिनुहोस् त्यो बलि त्यहाँ दिइँदैन, त्यो बलिलाई त्यहाँ अर्पण गरिँदैन। अनि उहाँ गए पछाडि पनि पर्सिँदाखेरि पनि पर्सेन भने त्यो पनि बलि दिने चलन छैन, त्यो भाकल बुझ्दैन भनेर त्यो बलि पनि लिने चलन छैन। र अर्को कुरो, जति अरू प्राणीहरूलाई मारेर त्यहाँका पुजारी गुरुहरूले नै भन्नुहुन्छ, यदि तपाईहरुलाई शान्ति, सरल, आनन्द चाहिएको छ भने मात्र धूप, दीप, श्रृङ्गारका सामान, ऐना, चुरा, काइँयो, धागो, साडी जतिले भगवती माता प्रसन्न हुनुहुन्छ त्यति अरू हत्या हिंसाबाट भगवती माता प्रसन्न हुनुहुन्न। पुर्याइएन भने त्यो मान्छेको अहित हुन्छ, त्यो मान्छेको कल्याण हुँदैन, केही न केही हुन्छ उसको। त्यसो भएको हुनाले हे आमा, हामी त सात्विक पदार्थले भगवतीको उपासना गर्न सकौँ सकेसम्म। र अन्य देवी देवताहरूको बलि दिएका चिजहरू फेरि फर्काएर ल्याएर मांस भक्षण गर्ने पनि चलन छ, तर भगवती मातालाई बलि दिएका चिजहरू कुनै पनि ल्याएर फर्काएर लिएर आउनुभयो भने त्यो व्यक्ति कुनै पनि खोला तर्न सक्दैन। त्यस्तो महिमा छ। यस्तै भगवती आमा हुनुहुन्छ। धूप बाल्नुहोस्, नरिवलको पानी चढाउनुहोस्, भगवती मातालाई दियो बाल्नुहोस्, त्रिशूल चढाउनुहोस्, श्रृङ्गारका सामानहरू चढाउनुहोस्, चुनरी ओढाइदिनुहोस्। आमा कति खुसी हुनुहुन्छ, आमा त कति दयाकी खानी हुनुहुन्छ, सौभाग्य प्रदायिनी। बलि लिएर जानुभयो भने पनि अहिले पनि त्यहाँ एकादशीको दिन बलि चढाइँदैन, औँसी तिथिको दिन बलि दिइँदैन, तपाईँले लिएर गए पनि त्यहाँ बलि समर्पण हुँदैन। अनि सोह्र श्राद्धको बेलामा पनि त्यहाँ भगवती मातालाई बलि चढाइँदैन। र अन्ध शुक्र, अन्ध बृहस्पति अन्ध भएको बेलामा पनि कुनै पनि बलिहरू त्यहाँ दिने चलन छैन। श्रावण महिनामा भगवती देवी गुप्तवास बस्नुहुन्छ भनेर भक्तहरू त्यहाँ दर्शन गर्न जाँदैनन्। अनि पौष महिना साह्रै चिसो महिना हुन्छ, त्यो पुसको महिनामा पनि तपाईँहरू दर्शन गर्न जान सक्नुहुन्न। बादबाँकी अरू समयमा भक्तहरू त्यहाँ पुग्ने गर्नुहुन्छ। विशेष गरेर नवरात्रमा, असोजको नवरात्रमा, चैत वैशाख यी महिनाहरू जेठहरू भगवती माताको दर्शन गर्नको लागि अति उत्तम समय। के माग्ने भगवती मातासँग के चढाउनु पर्छ? तपाईँका घरमा छोराछोरी छैनन्, सन्तान चाहिएको छ भने भगवती मातालाई साना नानीहरूका दौरा सुरुवाल टोपी चढाएर भगवती मातासँग भाकल गर्नुपर्दछ अनि पुत्र माग्नुपर्दछ। तपाईलाई छोरी चाहिएर जाँदै हुनुहुन्छ भने छोरी चाहिँदाखेरि सौन्दर्यका प्रशोधन सामग्रीहरू हैन, सिन्दुर, पोते, चुरा, गाजल, काइँयो, ऐना, औँठी, टीका, कपालमा लगाउने धागो, रिबनहरू भगवती मातालाई समर्पण गरेर माग्न सक्नुहुन्छ। तपाईलाई ज्ञान चाहिएको छ, बुद्धि चाहिएको छ, विद्या चाहिएको छ भने कपी, डट पेन, खाता कलमहरू पनि भगवती मातालाई समर्पण गर्न सक्नुहुन्छ। तपाई व्यवसाय गर्नुहुन्छ, आफ्नो व्यवसायका सामग्रीहरू लगेर भगवती मातालाई समर्पण गरेर भगवती मातासँग माग्नुहोस्। कसैले घन्टी, कसैले त्रिशूल, त्यहाँ चढाइएका एक रुपियाँ पैसा पनि कसैले तलमाथि गर्न पाउँदैन भनिन्छ। त्यहाँको पैसा यदि कसैले लग्यो भने उसको फलिफाप हुँदैन, पहिरो जान्छ, तुफान आउँछ, चट्याङ चुटुङले हानेर पनि उसलाई उसको कल्याण अहिलेसम्म पनि भएको छैन। र त्यहाँका पैसाहरू कहिले पनि झुकेर पनि लिएर आउनु हुँदैन। कसै कसैले सापटै लिएर आउनुहुन्छ, कुनै व्यवसाय गर्नको लागि, कुनै कल कारखानाहरू शुभारम्भ गर्नु पर्यो भने त्यहाँबाट केही पैसाहरू मातासँग मागेर लिएर आउनुहुन्छ। यति वर्ष पछाडि दिन्छु, त्यो दिन कट्नु हुँदैन। फेरि एक दिन मात्रै कट्यो भने पनि भगवती माताले फेरि त्यसलाई समाप्त पारिदिनुहुन्छ। जति वचन गरिएको छ, जति समय मागेको छ, त्यही समयमा भगवती माताको दरबारमा पुर्याउनु पर्दछ। र अब एउटा किंवदन्ती पनि म जोड्न चाहन्छु। एउटा गोठाला, गुरुङ जातिका गोठालाको भेडा हराएको थियो अनि त्यही भेडा सपनामा पाँचवटी देवीहरूले आएर दर्शन दिनुभयो। दुईटा भेडा अर्पण गर्यो भने हामी तिम्रा अरू भेडाहरू दिन्छौँ भन्दा उनले त्यही भने भोलिपल्ट भेडा भेटे, त्यहाँदेखि यता बलि चढाउने र उनले खबर गरे। किन भन्दा यो घटना थियो लगभग लगभग 200 वर्ष अगाडिको। ताप्लेजुङ जिल्लामा रहनुभएकी भगवती देवीलाई निहाल्नको लागि त्यहाँबाट देखिने कञ्चनजङ्घा पर्वत, कञ्चनजङ्घाको जुन हिमालयलाई देख्नको लागि पनि, त्यो सौन्दर्यको लागि पनि क्यामेरा, भिडियो क्यामेराहरू, मोबाइलहरू जरुर तपाईँहरूले लिएर गएर भगवतीको दर्शन गरेर आउनुहोला। मैले सहजताको बारेमा के माग्ने, कसरी जाने, यी कुराहरू मात्रै तपाईँहरू समक्ष वर्णन गरेको छु। अब अन्तिममा म भन्न चाहन्छु, कुनै दिन भगवती माताको दर्शन गर्न चाहनुहुन्छ र त्यहाँ जाँदै हुनुहुन्छ भने शुद्ध मन पवित्र भाव लिएर जानुहोस्। जस्तो व्यक्तिहरू पनि पुग्न सक्छन्। राम्रो भएन, अहित चिताएर जानुभयो भने, लोभ पाप लिएर जानुभयो भने त्यहाँ राम्रै व्यक्तिहरू पनि पुग्न सक्दैनन्। यो ख्याल हामीले आफै गर्नुपर्ने हुन्छ। र त्यहाँ जाँदाखेरि वातावरण चिसो छ, न्यानो कपडा लगाएर जानुहोला। अक्सिजनको कमी हुन सक्छ, औषधिहरू बोकेर जानुहोस्। अनि साथमा लेक लाग्ने हुन्छ, रिङ्गटा लाग्ने हुन्छ, वाकवाकी लाग्ने, रिङ्गटा लाग्ने, वाकाकी लाग्ने हुन्छ। त्यसो भएको हुनाले साथमा अदुवा अथवा भनौँ लसुन, हरियो खोर्सानी, भुटेका मकैहरू अनि सातुहरू, सातु, कागती, तातो पानी आदि बोकेर जानुभयो भने यात्रामा सहजता हुन्छ, लेक लाग्दैन, अक्सिजनको कमी हुँदैन। त्यसलाई बीचबीचमा ग्रहण गर्दै जानुहोस्, आमाको दर्शन गरेर फर्केर आउनुहोस्। भगवती माता दयाकी खानी हुन्छ। यस विषयमा एउटा भजन पनि छ। यो भजन स्वर्गीय हुनुभएका जनार्दन घिमिरे अत्यन्त मूर्धन्य विद्वान, उहाँले बडा राम्रा शब्दहरू छोडेर जानुभएको छ भगवती माताको बारेमा। सौभाग्य प्रदायिनी, सौन्दर्य प्रसारिणी, दानव विघातिनी, मानव विकासिनी, पाथिभरा अम्बे तव पाद पंकजे शरणम मे शरणम, शरणम मे शरणम, शरणम मे शरणम। कति राम्रो शब्द छ आमा। दीनहीन रक्षिका, भुक्ति मुक्ति दर्शिका, दुर्गे देश शोभिता, राग देश निवृत्ता। हेर्नुहोस् त भगवती माता कस्ती हुनुहुन्छ। पाथिभरा अम्बे तव पाद पंकजे शरणम मे शरणम, शरणम मे शरणम। सर्वाधिकः प्रचारिता, सर्ववाग सुसंस्तुतः, सर्वधर्म पोषिका, देवी शक्ति वल्लभा, पाथिभरा अम्बे तव पंकजे शरणम मे शरणम, शरणम मे शरणम। जनार्दन घिमिरेले यति राम्रो शब्दहरू भगवती मातालाई गुनगुनाउनु भएको छ। र आज मैले यो बाटो जाने त्यो बाटो त अहिले हामीलाई सबैलाई थाहा छ।